दरवारमार्ग देखाएर सविना काफ्लेको रणनीति, बालेनलाई सघाउन सब्लिमिनल मेसेजिंग को जादु। आगामी निर्वाचनको राप र ताप बढ्दै जाँदा रास्वपाका वरिष्ठ नेता बालेन शाहको पक्षमा जनमत बटुल्न सब्लिमिनल मेसेजिङ अर्थात् अदृश्य मनोवैज्ञानिक प्रभावको प्रयोग सुरु भएको छ। हालै बालेन पत्नी सविना काफ्लेले सामाजिक सञ्जालमा पोस्ट गरेको एक भिडियोले राजनीतिक वृत्तमा नयाँ बहस छेडिदिएको हो। चिटिक्क परेको दरबार मार्गको दृश्यलाई पृष्ठभूमिमा राखेर सबिनाले भनेकी छिन्, जे कहिले समस्या जस्तो लाग्थ्यो आज त्यही नै सबैभन्दा राम्रो नतिजा बनेको छ। त्यसैले धैर्य राखौँ र प्रतिक्रियामा विश्वास गरौँ। उनले ह्यासट्यागमा चिप्लिने रहेनछ पनि लेखेकी छन्। राजनीतिक विश्लेषकहरू यसलाई साइकोलोजिकल प्राइमिङको संज्ञा दिन्छन्। उनले सिधै भोट मागेकी होइनन्, तर व्यवस्थित दरवारमार्ग देखाएर बालेनको कार्यक्षमताको सफलताको प्रमाण पेश गरेकी छिन्। यो सन्देशले विगतका कडा निर्णयहरू जस्तै डोजर चलाउनेदेखि फुटपाथ हटाउनेबाट चिडियाका तटस्थ मतदातालाई परिवर्तनका लागि समय लाग्छ भन्दै सम्झाउने प्रयास गरेको छ। चर्को राजनीतिक भाषणभन्दा यस्ता सफ्ट सन्देशहरूले मानिसको अवचेतन मस्तिष्कमा गहिरो प्रभाव पार्छन्। सबिनाको यो अभिव्यक्तिले बालेनको ब्रान्ड भ्यालुलाई बलियो बनाउँदै विपक्षीहरूको आलोचनालाई निस्तेज पार्ने रणनीति लिएको देखिन्छ। चुनावको मुखमा आएको यो दृश्य र शब्दको संयोजनले मतदाताको मनमा काम त भइरहेको छ भन्ने छाप छोड्न सफल भएको विश्लेषण गरिएको छ।